नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामी स्थानीय सरकारले भोग्नु परेका समस्या र उनीहरूको गुनासोलाई कार्यक्रमको विषयवस्तु बनाएका छौँ। आजको कार्यक्रममा हामीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई अतिथि बनाएका छौँ। मन्त्रीज्यू, स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
धन्यवाद।
अब मन्त्रीज्यू, यो स्थानीय तहसँग सम्बन्धित सम्पूर्ण व्यवस्था संविधानले नै गरेको छ, तर अझैसम्म पनि यसलाई चाहिने ऐन नियम कानुनहरू नबन्दाखेरि जनप्रतिनिधिहरूले काम गर्न असिलो भएको महसुस गर्नुभएको छ। अझै पनि अन्यल छ उहाँहरूलाई काम गर्नको लागि। यस विषयमा जनप्रतिनिधिहरू के भन्नुहुन्छ, उहाँहरूको गुनासो एकपटक हेरौँ न।
आश्विन 29 गते स्थानीय शासन सरकार सञ्चालन सम्बन्धी ऐन प्रमाणीकरण भएर आयो। त्यो ऐनसँग सम्बन्धित भएर नियमावली अहिलेसम्म आएको छैन। अनि अरू कैयौँ ऐनहरू हामीलाई चाहिन्छ, त्यो ऐनहरू छैन। हामीले ऐनहरू भटाभट बनाउँदा पनि बनाउनु त के हामी नभई नहुने कुराहरू बाधा अड्को फुकाउने हिसाबले हामी नगरसभाहरूले बनाउँदैछौँ। तर प्रावधान के छ भने सङ्घीय र प्रादेशिक कानुनमा नबाजिने गरी बनाउन पाउने भन्ने छ। प्रादेशिक कानुन बनेकै छैन।
नयाँ संविधानले त्यो कार्यक्षेत्र नगरपालिका र गाउँपालिकाले दिएको छ। अनि पुरानो कानुन पनि अद्यावधिक त्यो बाँकी छ। संविधानको प्रारम्भ भएको बेलामा चाहिँ अहिले त्यो पुरानो कानुनहरू चाहिँ बाझेको कानुनहरू खारिज भएर नयाँ कानुन अगाडि बढाउनु पर्ने थियो। त्यो बाझेको कानुन अहिले खारिज भएको छैन। त्यसले गर्दा कतिपय क्षेत्रहरूमा एउटै काम हो तर अधिकार क्षेत्र दुई ठाउँमा छ। त्यसैले त्यहाँ अधिकार क्षेत्र दुई ठाउँमा हुनु राम्रो होइन, त्यो त द्वैत शासनको स्थिति सृजना भयो नि।
जुन संविधानको भावना अनुसार स्थानीय तहलाई बलियो बनाउने जुन अधिकारहरू दिएको थियो, संवैधानिक अधिकारलाई खुम्चिने गरिन त्यसले चाहिँ निर्धारण गरेको अवस्था छ। अहिलेको कानुनलाई यसो हेऱ्यो भने सामान्य गैर सरकारी संस्थालाई हुने जति अधिकार पनि स्थानीय तहलाई शासकीय रूपमा नभएको अवस्था चाहिँ देखिन्छ।
के अङ्कुश छ संविधानमा भनेदेखि प्रदेश सरकारको र नेपाल सरकारको कानुनसँग नबाज्ने गरी उनीहरूले बनाउनुपर्छ, बाज्य जति स्वतः अमान्य हुन्छ भनेर भनिदिएपछि के भयो भने उनीहरू त बडो सीमित क्षेत्रमा सीमित घेराभित्र परे।
मन्त्रीज्यू, के भन्नुहुन्छ यो ऐन कानुनको विषयमा?
अब स्थानीय सरकारहरू बनेका छन्, निर्वाचित भएका छन्। संविधानले तोकेको ऐनसँग सम्बन्धित नियमहरू बनाउनुपर्छ। यस सन्दर्भमा थोरै बनेको छ, धेरैको हामीले सुरुवात गरिरहेका छौँ र तल्लो तहमा चाहिने आफूले निर्माण गर्ने खास गरिकन उहाँहरूले जुन ऐन नियमसँग जोडिएर जति अधिकार दिएछ त्यसको पनि हामीले नमुना तयारीको अन्तिम चरणमा पुगेका छौँ र अब छिटै संसदबाट, केन्द्रीय संसदबाट गर्नुपर्ने कुराहरू हामी अब केन्द्रीय संसदबाट गर्छौँ र उहाँहरूलाई पहिलोचोटि भएकोले गर्दाखेरि कतिपय अन्यलता छ।
कहिलेसम्म बन्ला यो?
अब मेरो विचारमा यो महिनाभित्र चाहिँ नमुना जम्मै पठाइसक्छौँ। संरचना यही हप्ताभित्र जान्छ र सम्भवतः आजैको क्याबिनेटबाट चाहिँ संरचना चाहिँ हामी पठाउँछौँ र उहाँहरूलाई जुन अप्ठ्यारो छ त्यो हामीले पनि महसुस गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि अहिले राजनीतिक स्थिरता आयो, प्रशासनिक रूपमा सङ्क्रमणकाल छ र अब छिट्टै सम्भव भएसम्म मलाई के लाग्छ भने यो महिनाभित्रै धेरै अन्यलताहरू उहाँहरूले चाहिँ समस्यालाई समाधान गर्ने गरिकन उपायहरू आइसक्छ।
स्थानीय तहकै क्षमता विकासको लागि पनि मन्त्रालयको केही योजनाहरू छन्?
मलाई अस्ति चाहिँ बजेट बनाउने सन्दर्भमा केही ठाउँबाट, केही प्रदेशबाट चाहिँ राष्ट्रिय सेवक कर्मचारी मित्रहरू अलि जानकारहरू पठाइदिन भन्नुभयो र हामीले अर्थ मन्त्रालयसँग चाहिँ विज्ञहरूको प्रत्येक प्रदेशमा चाहिँ उहाँहरूलाई बजेट बनाउनको निम्ति सहयोग पुर्याउनको निम्ति हामीले पठाउन लागिरहेका छौँ। अर्कोतर्फ चाहिँ संसदमा, प्रदेशको संसदमा उहाँहरूलाई पनि ऐन बनाउनको निम्ति, प्रदेशको अधिकार क्षेत्रभित्रको ऐन बनाउनको निम्ति विज्ञहरूको आवश्यकता पर्छ। उहाँहरूले माग गर्नु भएको खण्डमा हामीले चाहिँ हाम्रो संसदको तर्फबाट यहाँ चाहिँ जानकारी भएका अनुभवीहरूलाई चाहिँ सहयोग गर्नको निम्ति केही दिनको निम्ति पठाउँछौँ र उहाँहरूलाई हरेक काममा सहजता उत्पन्न हुने गरिकन सहयोग गर्न हामी तयार छौँ।
मन्त्रीजी, अब यो विज्ञहरू त हजुरले पठाउँछु भन्नु भयो, अब अर्को चाहिँ यो कर्मचारीको अभाव चाहिँ मुख्य समस्याको रूपमा लिने गरिएको छ। अब कर्मचारी नहुँदाखेरि उहाँहरूले जनताहरूलाई दिने सेवा त कर्मचारी मार्फत नै हो। कर्मचारी नहुँदा चाहिँ जनप्रतिनिधिले कस्तो समस्या भोग्नु परेको छ, यो अर्को एउटा सामग्री हेरौँ न।
7-8 महिना हुन लागिसक्यो, मैले वडा सचिव 13 को 13 वडामा दिन सकिरहेको छैन है। अब भौतिक पूर्वाधारको सन्दर्भमा भन्नुपर्दा त अब चाहिँ हामीले अहिले नगरपालिकाको भवन समेत भाडामा चलाउँदै गएका छौँ। हामीले स्मुथली एकदमै चाहिँ पर्फेक्टली हामी चलाउने प्रयास गर्दा गर्दै पनि दक्ष जनशक्ति जो नगर सरकार चलाउनु निम्ति हुनुपर्ने हो त्यो हामीले पुर्याउन सकेका छैनौँ।
निर्वाचन भयो, कार्यालय स्थापना भयो, तर त्यसको संविधानले व्यवस्था गरे अनुसारको बजेटरी सिस्टमलाई अगाडि बढाउनु कुरामा पुरानो नगरपालिकाहरूलाई त त्यति धेरै समस्या छैन, नयाँ नगरपालिकाहरूलाई त्यहाँ चाहिँ व्यवस्थापन गर्न गाह्रो छ। कर्मचारी नै पर्याप्त मात्रामा नगरपालिकाले आफ्नो काम गर्ने गरी त्यहाँ पुगेको छैन। विषयगत कार्यालयहरू जो नगरपालिकामा गाउँपालिकामा समाहित हुनुपर्ने हो त्यसको प्रक्रियाहरू पूर्ण रूपमा अगाडि बढेको छैन।
कर्मचारी जबसम्म हुँदैनन् तबसम्म चाहिँ स्थानीय सरकारले कामहरू गर्न सक्दैन। म उदाहरण दिन्छु, अहिले पनि अमरगढी जस्तो नगरपालिका एउटा जिल्लाको सदरमुकाममा सरकारले कार्यकारी अधिकृत अथवा प्रमुख प्रशासकीय अधिकृत पठाउन सकेको छैन। अब त्यस्तै गरी रारा छायानाथ नगरपालिका भयो, डोल्पाका नगरपालिकाहरू, अन्य नगरपालिकाहरूमा थुप्रैमा चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत पठाउन सकिएको अवस्था छैन।
अरू कार्यालयमा प्राविधिकहरू छैन, इन्जिनियर छैन, नापीको मान्छे छैन, यस्तो समस्या छ।
जो मेरो खानाचरा नगरपालिकामा 11वटा वडा सचिव, 11वटा वडा सचिव के अरे वडा कार्यालय छन्, जसमा एउटै पनि वडा सचिव छैन। एउटा कार्यकारी अधिकृतले त्यो सबै पञ्चायत अधिकारीको काम पनि हेर्नुपर्ने भएको त्यो बाध्यात्मक समस्या भएपछि मैले आफै कोही पनि कर्मचारी व्यवस्थापन नभए जिल्ला प्रशासनमा अलिकति त्यहाँ गएर एकजना खड्दारले त्यो पञ्चायत अधिकारीको काम गर्ने हिसाबले जिल्ला प्रशासन कार्यालय काजमा पठाएर अहिले बल्ल त्यो अलिक उसलाई सहजता भएको छ।
हामीले यता चाहिँ सचिव भर्ना पनि गर्न पाउँदैन, सक्दैन। स्थानीय तहले राज्यको कानुन अनुसार लोकसेवाबाट पठाउने होला। उता चाहिँ 12वटा वडामा 3वटा सचिवले कसरी काम चलाउने?
कर्मचारी समायोजन भएर आइ नसकेको र धेरै कन्फ्युजनहरू पनि रहेको कि जिल्लागत कार्यालयका कर्मचारी पनि नगरपालिकामा यता आइ नरहेको र हामीले दिनुपर्ने सेवा प्रवाह पनि दुरुस्तै दिन नसकेको हिसाबमा हामी अल्मलिएका छौँ।
अहिले पनि यद्यपि कर्मचारीहरू जिल्ला स्तरीय कार्यालयमा सदरमुकाममै हल्लिराखेको अवस्था र स्थानीय तहमा नगइराखेको अवस्था।
स्थानीय तह आफै स्वायत्त हुँदाहुँदै पनि कर्मचारी राख्ने त्यो किसिमले राज्यले केही व्यवस्था गरेको छैन। चाहिँ सबै स्थानीय तहहरूलाई तपाईँहरू स्वायत्त पनि हुनुहुन्छ भनेको छ, सँगसँगै हात बाँधेर चाहिँ राखेको जस्तो अवस्था छ। 3-4 जना चाहिँ सचिवबाट काम चलाइराखेका छौँ।
9वटा वडा छन् हाम्रा, वडा कार्यालयबाट सर्भिस डेलिभरी गर्ने भनेर कार्यालय सञ्चालन गरेका छौँ। वडा सचिव जम्मा 2 जना छन् 9वटा वडामा। सबभन्दा ठुलो समस्या हामीलाई कर्मचारीबाट भएको छ।
अनि विभिन्न सेवासँग जोडिएका प्राविधिक कर्मचारीहरू लगायत प्रशासनिक कर्मचारीहरूको ठुलो अभाव छ।
हाम्रो देशको सरकारले कर्मचारी समायोजन गर्नुपर्ने हो, समायोजन गर्न सकेको छैन। त्यो पैसा फ्रिज हुन सक्छ धेरै ठाउँमा। हामी त सदरमुकाम भए हुनाले विभिन्न जनशक्तिहरू प्रयोग गरेर पनि केही अगाडि बढेका छौँ। अरू ठाउँमा तपाईँको कार्यकारी छ, कार्यकारीको नाममा मात्र खाता हुँदैन, लेखा अधिकृत चाहियो होइन। अहिले प्रमुख उपप्रमुखको नाममा खाता हुँदैन। त्यसले गर्दाखेरि लेखा अधिकृत भयो कार्यकारी छैन, कार्यकारी भयो लेखा अधिकृत छैन, बडा समस्याहरू आएका छन्।
नपुग कर्मचारी कहाँबाट व्यवस्थापन गर्ने भन्ने त्यो सर्वेक्षण गर्ने एउटा कमिटी गठन गर्नुपर्छ। सरकारले त्यो कमिटी गठन गरेर अगाडि बढाउनुपर्छ। त्यो काम चाहिँ अगाडि छिटो बढायो भने त्यसले काम प्रारम्भ गरिसकेपछि चाहिँ अटोमेटिकली त्यो चाहिँ प्रदेशमा कति कर्मचारी चाहिन्छ, स्थानीय सरकारमा कति चाहिन्छ भन्ने कुरा चाहिँ खाका आउँछ। निर्वाचित भएको त एक वर्ष हुन लागिसक्यो, अनि एक वर्ष हुन लागिसक्यो, सरकारले अबको 2 वर्षसम्म कर्मचारी दिएन भने यो निर्वाचित शक्तिलाई बलियो बनाउन खोज्यो कि कमजोर बनाउन खोज्यो? स्थानीय सरकार मात्र कमजोर हुँदैन, किनभने केन्द्र सरकारले गर्ने काम पनि सेवा प्रदायक संस्था त स्थानीय सरकार हो नि।
मन्त्रीजी के भन्नुहुन्छ यसमा चाहिँ?
उहाँहरूले गुनासो राख्नु भएको छ, जायज छ। र अहिले मन्त्रालय, प्रदेशका मन्त्रालय, केन्द्रका मन्त्रालय, साथै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाको सङ्गठन संरचना अन्तिम चरणमा छ। आजै सम्भवतः पारित हुन्छ र त्यो संरचना मुताबिक अहिले नै धमाधम राष्ट्र सेवक कर्मचारीहरू पठाउँदैछौँ। स्थानीय तहमा रहेका काम गर्दै आएका राष्ट्र सेवकहरू र निजामती राष्ट्र सेवकहरू दुवैलाई हामी सेवा प्रवाह गर्न र विकासमा तीव्रता दिनको निम्ति प्रत्येक गाउँपालिकाको वार्ड, प्रत्येक नगरपालिकाको वार्ड, महानगरपालिकाको वार्डसम्म पुग्ने गरिकन हामी राष्ट्र सेवकहरूको व्यवस्थापन गर्दैछौँ।
कहिलेसम्म पुग्छन् उनीहरू वडा कार्यालयसम्म?
मेरो विश्वास छ कि धेरै जसो ठाउँमा यो महिना चैत्रको अन्तिमसम्म राष्ट्र सेवकहरू पुगिसक्छन्। केही ठाउँमा कुनै समस्या भए त्यसलाई पनि हामी समाधान गर्छौँ। यहाँहरूले सुन्नु भएको छ, अस्ति आइतबारदेखि खटाइएका राष्ट्र सेवकहरूलाई हामी जम्मै हाजिर बन्द गरिसक्यौँ र खटाइएको ठाउँमा मात्रै हाजिर हुने र सेवा सुविधा पनि त्यहीँबाट पाउने गरिकनको व्यवस्थापन गर्दैछौँ र थप काजमा रहेका कतिपय अन्यत्रका राष्ट्र सेवकहरूलाई पनि अब काज फर्काएर उहाँहरूलाई सेवा प्रवाह गर्ने ठाउँमै कुनै पनि विकटभन्दा विकट ठाउँमा पनि र सुगमभन्दा सुगम ठाउँमा पनि, चाहे पूर्व होस् चाहे पश्चिम होस्, चाहे तराई हुन् चाहे पहाड, सबै ठाउँमा अब राष्ट्र सेवक पठाएर यो गुनासो गर्ने अवस्था आम रूपमा आउन दिने छैन भन्ने मलाई विश्वास छ।
तर खटाएको ठाउँमा पनि अटेर गरिरहेको छ नि, कर्मचारीज्यूहरू जानको लागि चाहिँ अटेर गरिरहेको अवस्था छ नि।
कोही पनि राष्ट्र सेवकहरू अब अटेर गर्न पाउनुहुने छैन। खटाइएको ठाउँमा पुग्नुहुन्छ र खटाइएका ठाउँमा उहाँहरूले दिएको आदेश, ऐन, कानुन, नियम सङ्गत तरिकाले पालना गर्नुहुन्छ र हाम्रो मान्यता छ, जहाँ हामी खटाउँछौँ त्यही नै राष्ट्रसेवक रमाउनुपर्छ, त्यही नै राष्ट्रसेवक रमाउनुपर्छ। खटाए एक ठाउँमा, रमाउने काठमाडौँ अथवा रमाउने ठुला सहरमा, अनि गाउँका जनता, नगरका जनता अनि कहिले सेवा प्रवाह सुगम तरिकाले, सहज तरिकाले र पारदर्शी रूपमा काम गर्ने दिन आउला भनेर पर्खेर धेरै बस्नु नपर्ने दिन अब आउँदैछ। त्यस कारणले गर्दा हामी भएका प्रशासनिक, प्राविधिक सबैलाई खटाउँदैछौँ र नपुग भएमा यसको थप आवश्यक विकल्पहरू दिएर सेवा प्रवाह र विकासलाई रोक्दैनौँ।
अब पहिला लामो समय जनप्रतिनिधिविहीन भए स्थानीय तहमा जनताले त्यसै पनि सेवा पाउनलाई गाह्रो थियो। अहिले चाहिँ फेरि कर्मचारीको बहाना बनाएर चाहिँ उनीहरूले सेवा पाउनको लागि चाहिँ गाह्रो भइरहेछ। कहिलेसम्म चाहिँ जनताहरूले चाहिँ पाउनुपर्ने सेवा, विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि बढ्ला?
मेरो विश्वास मैले भने सङ्गठन संरचना यही हप्ताभित्र आउँछ, आजभोलितिरै आउँछ। त्यसपछि खटाइएको राष्ट्रसेवकहरू धमाधम जाँदै हुनुहुन्छ र धमाधम थप खटाउने पनि काम भइरहेको छ। त्यसले गर्दाखेरि मूल रूपमा, मैले मूल रूपमा भन्दाखेरि यो महिनाभित्रमा सकिन्छ र राजनीतिक सङ्क्रमणकाल सकिएको, प्रशासनिक केही सङ्क्रमणकाल छ, यो पनि अब छिटै समाप्त हुन्छ। जनप्रतिनिधिज्यूहरूले अब मलाई लाग्छ नयाँ 75 सालदेखि मैले राष्ट्रसेवक पाइनँ, मेरो काममा अवरोध आयो भने त्यस्तो भन्ने अवस्था आउन दिने छैन।
ठ्याक्कै कति कर्मचारी चाहिँ अभाव छन् भन्ने त्यस्तो तथ्याङ्क केही छ हामीसँग?
अहिले चाहिँ हामी केन्द्रीकृत प्रणालीबाट चाहिँ हामी प्रादेशिक प्रणालीमा गइरहेको र तीन किसिमको सरकार भएकोले गर्दा केही स्थानीय तहका छन् र धेरै केन्द्रीकृत प्रणाली अन्तर्गतका निजामती राष्ट्रसेवक छन्। यसैसँग जोडिएर केही अस्थायी छन्, केही मासिक ज्यालादारी छन्, केही करारमा छन्, केही दैनिक ज्यालादारी पनि छन्। त यो सबै व्यवस्थापन गर्दाखेरि मलाई लाग्छ धेरै नयाँ राष्ट्रसेवकहरूलाई भर्ना गर्नुपर्ने स्थिति आउँदैन र भर्ना गर्नु पर्यो भने पनि हामी पछि पर्दैनौँ, तर पहिला भएकोमा व्यवस्थापन गर्छौँ। अनुभवी र सक्षम राष्ट्रसेवकहरूलाई अहिले हामी बिदा गर्ने पक्षमा छैनौँ।
अब अर्को यो स्थानीय तहमा अधिकार गइसके पछाडि न्याय सम्पादन जस्तो जटिल र जनताहरूलाई एकदम आवश्यक पर्ने कुरा स्थानीय तहमै पुगेको छ, तर उहाँहरूको क्षमतामा पनि अलिकति कतिसम्म न्याय सम्पादन गर्न सक्ने भनेर उपप्रमुखहरूको संयोजनमा हुने त्यो न्यायिक समितिमा चाहिँ न्याय सम्पादनको काम भइरहेछ। स्थानीय तहहरूमा भइरहेको न्याय सम्पादनको अनुभव, जनप्रतिनिधिको अनुभव फेरि एकपटक हेरौँ मन्त्रीज्यू।
न्यायिक समितिको कार्यविधि बनेको छैन, सम्भवतः कुनै नगरपालिकाले बनाएको छैन। न्यायिक समिति हाम्रो चाहिँ नि जुन संविधानको स्पिरिट हो त्यो स्पिरिटमा फङ्सनिङ नै हुन पाएन अहिलेसम्म।
हामीहरूलाई कानुनी रूपमा न्यायिक समितिलाई तालिम गोष्ठी केही गराएको छैन।
कानुनको विद्यार्थी होइन, त्यसैले एकजना हामीले कानुनी सल्लाहकार नियुक्त गरेका छौँ।
मैले आफ्नो जुन न्यायिक समिति गठन गर्न सफल भएको छु, जसमा यसमा चाहिँ विषय विज्ञ र कानुनी वकिल मैले चाहिँ अब यसमा पनि राख्ने एउटा तय चाहिँ गरेको छु, निर्णय भइसकेको अवस्था छैन।
क्षमता विकास गर्ने योजना चाहिँ मन्त्रालयको के छन्?
अब हामीले चाहिँ पहिलो पटक सङ्घीयतामा प्रवेश गरेका छौँ। यो चुनावी वर्ष भएकोले गर्दा अब चुनाव सकिएको छ। अब हामी जनप्रतिनिधिहरूलाई आवश्यकता मुताबिकको चाहिँ उहाँहरूलाई छलफलबाट उहाँहरूलाई प्रशिक्षित गर्ने कुरा, बुझ्ने बुझाउने कुरा र समस्याहरूलाई समाधान गर्ने कुरा र त्यस्तै गरिकन चाहिँ यससँग जोडिएका का निर्णय र यससँग जोडिएका कार्यविधिहरू पनि हामी चाहिँ पठाउँछौँ, जसले गर्दाखेरि त्यसमै हामी निरन्तर लागिरहेको हुनाले गर्दाखेरि अब जस्तो देखिन्छ नि, हामी मोटरसाइकल स्टार्ट गर्दा एकछिन घ्याँ घ्याँ हुन्छ, किनभने त्यतिखेर बढी तागत लाग्छ र तागत लागिसकेपछि जब त्यो तागतले अगाडि बढाउँछ अनि त्यो बेला सहज उत्पन्न हुन्छ।
यसमा
त्यस्तै गरिकन अहिले सुरु सुरुमा जनप्रतिनिधिहरूलाई र हामी केन्द्रीकृत प्रणालीबाट सङ्घीयतामा गएको र थुप्रै कुरामा हामी नयाँ कुरामा प्रवेश गरेको हुनाले गर्दाखेरि त्यो बेलामा केही अप्ठ्यारो, केही जटिलता महसुस भइरहेको छ, केही अभाव महसुस भइरहेको छ, कानुनको अभाव महसुस भएको छ, राष्ट्रसेवकहरूको अभाव महसुस भइरहेको छ, अनुभवको अभाव महसुस भइरहेको छ। यो सबैलाई चाहिँ हामी चाहिँ पुरा गर्छौँ र छिट्टै यतातिर चाहिँ हाम्रो ध्यान केन्द्रित भइसकेको
जनप्रतिनिधिज्यूहरूको क्षमता विकास गर्ने योजना चाहिँ के के छन्? न्याय सम्पादन सँगसँगै योजना बनाउनु पर्ने कुरा धेरै छन् स्थानीय तहले गर्नुपर्ने त।
हो। अब अहिले पहिलो हामीले चाहिँ नमुना कानुनहरू र कानुन पास हामीले गर्नुपर्ने, केन्द्रीय संसदले गर्नुपर्ने कानुन पनि हामी पास गर्छौँ, तल चाहिँ नमुना कानुनहरू पनि दिन्छौँ। त्यसको साथसाथै थुप्रै केन्द्रीकृत शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा गएका मुलुकका अनुभव सहितको हामीले चाहिँ प्रशिक्षणको व्यवस्था पनि गर्छौँ र त्यसपछि हाम्रो देशको संविधान, ऐन, कानुन र उहाँहरूलाई दिएको अधिकार क्षेत्रमा रहेर र प्रशिक्षित गर्दै अनि कामलाई अगाडि बढाउने हामीले चाहिँ बाटो अवलम्बन गर्नुपर्ने भएकोले गर्दाखेरि यो अन्यलता र त्यसपछि के हो भने अलिकति चाहिँ जुन तीव्र गति लिनुपर्ने कामको गति लिन सकिरहेको छैन, यसलाई चाहिँ अब धेरै दिन लाग्दैन, कामको गतिमा जानुहुन्छ र त्यसपछि जनताले पनि अनुभूति गर्नेछ कि साँच्चै हामीले परिवर्तन ल्याएका हौँ र परिवर्तनको प्रतिफल मेरो गाउँमा आइपुगेको छ। हिजो सिंहदरबारमा थियो, आज मेरो नगरमा आइपुगेको छ, मेरो वार्डमा आइपुगेको छ भन्ने अनुभूति गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
यो पूर्वाधार नपुगेका स्थानीय निकायहरू पनि निकै अप्ठ्यारोमा छन्। त्यो पूर्वाधार नहुँदाखेरि के के अप्ठ्यारो भएको छ उहाँहरूलाई काम गर्नलाई, त्यो अर्को एउटा सामग्री हेरौँ।
दुनियाँमा काहीँ यसरी होलसेलमा नगरपालिका घोषणा नगरेको पनि हामीले गऱ्यौँ। अनि अहिले के भन्दैछौँ? अब गाह्रो छ है, खतरा छ है, हुँदैन है, कर्मचारी आइरहेको छैन, जसरी भए पनि गर्नुहोस्। भनाइको मतलब के हो भने सम्बन्धित सरकारवाला सबै क्षेत्रमा, पब्लिकको बिचमा, बौद्धिकहरूको बिचमा, अन्य सरकारवाला संस्थाहरूको बिचमा यो विषयमा घनीभूत बहस हुनुपर्छ।
पूर्वाधारको कुराहरूमा बाटोघाटो त्यति बनेको पनि छैन र बत्ती बिजुली पनि छैन। त्यस्तै गरेर खानेपानी पनि सबै ठाउँमा चाहिँ प्राप्त मात्रामा खानेपानी पनि छैन र अन्य स्वास्थ्य शिक्षाका कुराहरू नेपाल सरकारका अफिसहरू त छन्, तर गुणस्तरीय भयो कि भएन भन्ने कुराहरूमा पनि अभावै खट्किएको छ।
छायाना रारा नगरपालिका भर्खरै घोषणा भएको नगरपालिका हो। त्यहाँ चाहिँ धेरै समस्याहरू छन्। सडकको त्यत्तिकै समस्या छ, त्यहाँ चाहिँ सञ्चारको त्यत्तिकै समस्या छ, खानेपानीको त्यत्तिकै समस्या छ। धेरै समस्याहरू यथावत नै चाहिँ हामी हाम्रो कार्यकालमा 5 वर्षभित्रमा यी सबै समस्याहरूलाई चाहिँ समाधान गर्ने र जनताले जुन किसिमको आशा अभिलाषा गरेका छन्।
हाम्रो स्वास्थ्य चौकीहरू सबै ठाउँमा उपलब्ध छैनन्। स्वास्थ्य चौकी नभएको ठाउँमा हामीले अस्ति मात्र भर्खर बैठकमा कुरा गरेका छौँ। बर्थिङ सेन्टर पनि नभएको र स्वास्थ्य चौकी पनि नभएको ठाउँमा एउटा अनामी र एउटा अयब बसाल्न पाइदिए सहज हुन्थ्यो भन्ने भएर हामीले एउटा सोच बनाएका छौँ।
अब मेरो बेलकोटगढी नगरपालिका नेपाल सरकारले अन्तिममा घोषणा गरेको नयाँ नगरपालिका हो। यसमा 6वटा गाउँ विकास समितिको 54वटा वडा मध्ये 52वटा वडा मिलाएर बनाएको छ र यो एकदम विकटै विकटता, भौगोलिक बनावट नै त्यही खालको छ।
पूर्वाधारको व्यवस्थापन चाहिँ कसरी हुन्छ मन्त्रीज्यू?
अब हामी छिटै अहिले विभिन्न कोषहरू छन् जुन अहिले खर्च भएका छैन, त्यसमार्फत गाउँ पालिकाको भवन, वार्डका, नगरपालिका र नगरपालिकाको वार्डका र चाहिँ उपमहानगरपालिका, महानगरपालिकाभित्रका चाहिँ प्रशासनिक भवन निर्माणको निम्ति पनि हामीले तयारी गरिरहेका छौँ।
यस्तै समस्याका बावजुद पनि जनप्रतिनिधिहरूले स्थानीय तहमा निकै जनताहरूलाई खुसी दिएर आशा पलाउने कामहरू पनि गरिरहनु भएको छ। जनप्रतिनिधिले के के गरिरहनु भएको छ एकचोटि हेरौँ।
जिल्लामा त्यो नगरपालिका 72 सालको भूकम्पमा धेरै क्षति मृत्यु भएको, मानवीय हिसाबले मृत्यु भएको, धेरै जनताहरू अपाङ्ग घाइते हुनुभएको, त्यहाँका चाहिँ घरहरू एउटा पनि कच्चे घरहरू नभेटिएको अवस्थाको नगरपालिका, त्यहाँका खानेपानीको अनगिन्ती मूलहरू सुकेको अवस्था, यी तपाईँ तमाम कामहरूलाई हामीले पुनर्निर्माणदेखि लिएर सबै विकास निर्माणको चरणहरूलाई हामीले अगाडि बढाउनु छ।
बेरोजगारी समस्या हो। दिनानुदिन चाहिँ युवाहरू विदेश पलायन भइरहेको छन्। त्यहाँ व्यवस्थित ढङ्गबाट काम नपाएर, रोजगारी नपाएर युवाहरू चाहिँ रित्तै हातले घरमा फर्कनु परेको परिस्थिति पनि छ। त्यसलाई नजरअन्दाज गरेर हामीले चाहिँ विभिन्न आयमूलक अथवा चाहिँ लघु उद्यमको मार्फत होस् अथवा कृषि कृषिको मार्फत होस्, अब हामी तमाम युवाहरूलाई जाने आर्थिक समृद्धितर्फ अगाडि लैजानुपर्छ र अहिले मुलुकमा देखिएको यो युवा बेरोजगार समस्या लाई अन्त गर्नुपर्छ भन्ने सन्दर्भमा लागिरहेको छु।
अहिले हामी आएको 8 महिना भयो, अब 52 महिना बाँकी छ। हुन त मैले अब घमण्डका साथ भन्छु, मैले 8 महिनामा 20 वर्ष काम नभएको मेरो 15वटा वडा छ। 20 वर्षसम्म काम नभएको काम चाहिँ देखाइसकेको छु। जनताहरू असाध्यै खुसी छन्। हिजो सानो एउटा साँगुरो बाटो थियो, अहिले 6 मिटरको बाटो सबै वडाहरूमा पुगेका छन्।
सुत्केरी आमाहरू र बालबच्चाहरू कुनै चिजको कमी भयो भनेर दुःख पाउनु पर्ने परिस्थिति नहोस्, उहाँहरूको अकाल मृत्यु नहोस्, त्यसलाई के गर्नुपर्छ, अरू कुनै पनि चिजलाई कटाएर तपाईँको चाहिँ त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने छ। अर्को कुरा सर, शिक्षा बिना अरू काम हुँदो रहेनछ।
प्रत्येक नगरपालिकाका प्रत्येक वडाबाट चाहिँ हरेक कामहरू भइराखेको अवस्था छ।
मातृ शिशु मृत्युदरलाई कम गर्नका निम्ति हामीले यो वर्षदेखि 5000 भत्ता दिने कुरालाई हामीले सुरु गरेका छौँ। सुत्केरी भत्ताको काम सुरु गरेका छौँ। अबको 5 वर्षभित्र त्यो एउटा सुव्यवस्थित, हरियाली, सफा, स्वच्छ एउटा हरित उपमहानगरका रूपमा विकास गर्ने, जहाँ एउटा समृद्ध नागरिकहरू बसोबास गर्ने एउटा नमुना उपमहानगरपालिकाको रूपमा विकास गर्ने गरिकन हाम्रा अहिलेका समस्याहरूलाई समाधान गर्न हामीले अघि बढाएका छौँ।
दसैँ अगाडि 50वटा चाहिँ यो ब्लड प्रेसर जाँच्ने मेसिनहरू वितरण गऱ्यौँ। दसैँ गिफ्टको हिसाबले, उपहारको हिसाबले 50वटा टोलमा सार्वजनिक ठाउँमा राख्ने, त्यहाँ जसको कहाँ राखिन्छ उसलाई ल्याएर तालिम दियौँ हामीले। तालिम दिएर पठायौँ, इक्विपमेन्ट दिएर उहाँले चाहिँ त्यो कोही पनि त्यहाँको मान्छे उहाँ आउँदा जाँच दिनुहुन्छ, त्यो जाँच बाबत 5 रुपियाँ पैसा लिनुहुन्छ अनि रेकर्ड मेन्टेन गर्नुहुन्छ कसको कहिले जाँचेको के रहेछ स्ट्याटस।
हामीले कृषिमा चाहिँ किसानहरूलाई एउटा कार्डको व्यवस्थापन गर्ने भनेर कार्डको एउटा नयाँ खालको प्रोग्राम ल्याएका छौँ। हामी किसानहरूलाई परिचय पत्र वितरण गर्छौँ र परिचय पत्र वितरण गरिसकेपछि चाहिँ हामीले 20 वर्षमा उहाँहरूलाई चाहिँ पेन्सन दिने व्यवस्था गर्नुपर्छ भनेर कालिन्चोक गाउँपालिकाले सुरु गरेको छ।
जनताहरूले चाहिँ अहिले घर निर्माणको प्रक्रियाको चरणमा हुनुहुन्छ। हामीले पहिलो किस्ता धेरै सेवा लाभग्राहीहरूलाई उपलब्ध गरायौँ भने त्यसै गरी दोस्रो किस्ता पनि लाभग्राहीहरूलाई उपलब्ध गराउने क्रममा छौँ र त्यति बेला छुटेका घरधुरीलाई पनि हाल हामीले चाहिँ इन्जिनियर मार्फत पुनः सर्वेक्षण कार्य पनि गरिरहेका छौँ।
जनप्रतिनिधिविहीन अवस्थामा स्थानीय तहहरू अलि सुस्त ढङ्गले चलिरहेको, किनभने त्यहाँनिर चाहिँ गुनासो पोख्ने ठाउँ जनताको नभएको अवस्था त्यतिखेर। अहिले एउटा चाहिँ गुनासो पोख्ने हुलाकीको रूपमा हामी जनप्रतिनिधि छौँ।
जनताले चाहिँ जुन काम गर्न चाहेको हो त्यो काम चाहिँ आफ्नो प्रतिनिधि मार्फत गर्नका लागि गाह्रो थियो, किनभने दलीय संयन्त्र थिए, त्यो संयन्त्रहरू चाहिँ अनिर्वाचित थिए अनि कर्मचारी संयन्त्र पनि त्यति उत्तरदायी थिएन र जसले गर्दाखेरि हिजोको पर्फर्मेन्स जुन स्थानीय सरकार स्थानीय निकायहरूले दिने गरेका थिए त्यो कुरामा त अहिलेको नयाँ निर्वाचित भएपछि त ठुलो परिवर्तन आएको छ।
जनप्रतिनिधिहरू आफ्नो विशिष्टता अनुसारको काममा जनताको विश्वास जित्ने गरी लाग्नु भएको छ। यो सकारात्मक हो। सिंहदरबार गाउँ गाउँसम्म पुग्छ। जनताले जनप्रतिनिधि मार्फत लोकतन्त्रको सुदृढीकरणमा चाहिँ विश्वास राखेको हुनाले हामी सफल हुन्छौँ।
आजको कार्यक्रममा हामीले स्थानीय सरकारले भोग्नु परेका समस्या र उनीहरूको गुनासोलाई लिएर छलफल गऱ्यौँ। मन्त्रीज्यू, समय दिनुभयो, यहाँलाई धन्यवाद।
मलाई पनि केही कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।